परेली फिल्मस्, फुल्ली इन्टरटेनमेन्ट।
खिचेर खिचेर किन यस्तो काँडो भएको मान्छेले
रामदुलाले हिँड्ने छ र होइन, ए गोद्रे हिँड्ने छ नि यिनीहरूलाई, यिनीहरूलाई गोद्रे हिँड्ने छ नि त यहाँ माथि।
बौद्ध के रे? के
खिचु खिचु।
नसम्झोस् होला होइन, म रानी हो के? रानी त आफ्नो घरको होला, यहाँको होइन, यहाँको होइन। तेरो पनि होइन, त्यो हाम्रो यहाँ सत्य कर्म गर्न आएको छु।
के गरिस्?
त जस्तो जाँड खाएर आएर हल्ला गरेको छैन। जटिया
निकालेको।
के
जाम, जाम, जाम।
के गरेर के
भगवानको सबै भक्त भएर र हामीले अब मैले खोजेका कुराहरू यी कुराहरू हुन् र गुरुकुल खोजेको छु, अनि विश्वमा विश्व हवन मैले कोटी होम खोजेका छु। अब म चाहिँ मौलिकताको आफ्नो बाउबाजेको समयदेखिको होइन, हाम्रो परम्परा रीति त यो हो नि त। यसै आज यही कुराहरूलाई यस्तै गरेर हामीले मठ मन्दिरलाई र आफ्नो भाषा संस्कृति परम्परा सनातन धर्मलाई हामीले सबै थिचोमिचो गरेर सबै खतम पार्यौँ यस्तै कारणले। किनकि यहाँ अहिले मैले कुनै नराम्रो ल लुगा फालेर नाङ्गे नाचेर दुनियाँ गर्दा भए पनि ओहो जेनले कस्तो नराम्रो काम गर्यो यो त भन्दै हुन्थ्यो नि त होइन। तर मैले आएर एउटा भगवान्को नाम भगवान्लाई पुकारेको हो नि त यो त, ल है यो त विश्वको लागि सबैको लागि राम्रो होस् भनेर विश्वरूपी मन्दिरमा आएर मैले गरिराखेको छु नि त। अब यस्तो गर्दाखेरि पनि अब उहाँहरूको भावना के छ कसो छ, मैले फेरि कसैलाई पनि मलाई म जोगी भएर मैले कसैलाई पनि नराम्रो बोल्नु मैले मिल्दैन, तर सत्य कुरा मैले गर्नु मिल्छ होइन। अब त्यो मान्छेको दिमागले जति भ्याउँछ त्यति मात्रै कुरा गर्ने हो र उहाँलाई मलाई केही भनेर उहाँलाई आनन्द आउँछ भने त्यो भनिराख्नुहोस्, म चाहिँ हाँसिराख्छु।
ठिक छ, यो पछिल्लो समयमा अहिले दिपाश्री र अहिले महानायक राजेश हमाल भन्नुभयो नि तपाईँले भर्खरै, उहाँहरूको अहिले विवाद भइरहेछ नि। अहिले दिपाश्री चाहिँ अहिले महानायक होइन भनेर त्यो विषयमा त्यो विवादमा मुसिरहनु भएको छ नि, के लाग्छ? महानायक राजेश हमाल होइन नि त?
किन होइन, यो आजदेखि हो र महानायक त उहिलेदेखिबाट नै हो नि त उहाँ त, त्यही हो र त उहाँले नखोजेको भएर दिपाश्रीले नै आएर दिनुभएको नि त पद त अहिले होइन। त्यसैमा हामी अल्झिराखेका छौँ र मैले पनि दिपाजीलाई पनि धेरै नराम्रो केही कुराहरू बोलेँ, मैले हिजो पनि सरी भनेको छु, आज पनि सरी भनेको छु, किनभने हामी राम्रा नराम्रा कलाकार एउटै परिवारका हौँ। कहिले हाम्रै पनि त घरमा के अरे सबैजना एकै थरीका छैनौँ नि त होइन। त्यसले गर्दाखेरि कोही गतिला कोही राम्रो काम गरेका छौँ, कोही हामी चोर काम पनि गरेका हुन्छौँ, कहिले ढाँटिरहेका हुन्छौँ, कोही चाहिँ अब एकदमै देशलाई सुटुने काम गरे। त्यसले गर्दाखेरि हामी त्यही परिवारको र उहाँलाई पनि अब कसैले पनि अब नराम्रो नभनौँ भरे। त्यसले गर्दाखेरि हाम्रो इन्डियामा पनि एउटा हिरोले सुसाइड गर्नु पर्यो होइन, यही कलाकारकै कारणले हामीले एउटा उहाँको गल्ती औँलाइहाल्यौँ सबैजना मिलेर, उहाँले महसुस गरिसक्नुभयो। अब हामीले उहाँलाई फेरि हामीले माया पनि हामीले गर्नुपर्छ। उहाँ पनि धेरै स्ट्रगल गरेर आएको हो दिपकजी दिपाजी होइन। अनि त्यसले गर्दाखेरि महानायक बनेको उहाँ नै हो, राजेश हमाल नै हो होइन। अब उहाँले आएर त्यो पद दिनुभयो, अहिले सबै जनताले फेरि हामीले मिलेर दियौँ होइन। त्यसले गर्दाखेरि यस्ता कुरामा पनि अल्झिन हुँदैन र भइहाल्यो, यो कुरा सक्यो आइन्दा अब धेरै टर्चर पनि मान्छेलाई दिनु हुँदैन।
ठिक छ, यो कुरालाई हामी यहीँ नै एन्डिङ गरौँ र हामी तपाईँको अलिकति व्यक्तिगत कुरामा गयौँ।
हजुर।
तपाईँको छ नि, तपाईँ यहाँ आउनुहुन्छ नि, यहाँ कति बजेदेखि कति बजीसम्म तपाईँले चाहिँ यहाँ आउनुहुन्छ र बाँकी समय चाहिँ तपाईँको के छ, व्यापार बिजनेसहरू पनि छ जस्तो भन्ने कुरा गर्नुभएको थियो।
छ हामीहरूको सबै।
अहिले लकडाउन।
के छ, बन्दै होला पक्कै पनि?
अह, बन्द छैन, चलिरहेछ। मेरो त सबै कामहरू भइरहेको छ। मेरो चाबेलमा पनि रेस्टुरेन्ट पनि छ अझै होइन। अनि त्यसपछि हाम्रो ठुलो होलसेल पसल छ, उसको के अरे के भन्छ हौ, ए फेन्सी उसको के रक्सीको ठुलो होलसेल पसल छ। त्यसपछिबाट त्यहाँ चाबेलमा पनि फेरि अरू छ 4-5 घर, फेरि त्यहाँ 3टा 4वटा हाम्रो विकास बोर्डदेखि लिएर
घर धेरै भएन र यो घर त दुई चारवटा गरिबलाई दान गर्नुपर्छ कि जस्तो लाग्न थाल्यो।
दान गरेर त बसी त रहेछन् नि त। अनि किन नाम भनेको मेरो पनि नाममा हुँदैनन्।
तर तपाईँले त दिनुभएको नामै गरेर नामसानी गरेर दिने हो कि भन्ने कुरा होइन।
यिनी पनि पुर्खाका केही सम्पत्ति थिए, तर मैले त्यो नाम कसको नाममा गर्ने, हामीले नबुझेर हामीले धरती आमालाई त्यो हामी बेकुफ भएर जस्तो लाग्छ क्या, अर्काको नाम गरेर लियौँ खरिद बिक्री भन्छौँ नि। यो त हामीलाई केही समयको लागि उयो दिएको हो के, कमाई खाओ भनेर राम्रो जसले धर्म गरेको थियो त्यसको लागि अहिले पनि राम्रै उहाँहरूले दिएको। र हामीले कुनै ढाँटेर छलेर मैले फेरि आफैले कमाएर पनि गरे होइन, त्यो पनि मेरो पुर्खाकै सम्पत्ति।
Pareli Films, fully entertainment.